रबि लामिछाने पत्नी निकिता पौडेल, यसैगरी रासपा पार्टीका सहप्रवक्ता प्रतिभा राउल, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतम यति बेला सर्वोच्च अदालत आइपुग्नु भएको छ र उहाँका कानुन व्यवसायीहरू पनि यति बेला सर्वोच्च अदालतमा आइपुग्नु भएको छ। दर्शकवृन्द, यति बेला सर्वोच्च अदालत अगाडि माननीय सोबिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद आउँदै गरेको दृश्य तपाईहरूलाई हामी देखाइरहेका छौँ र यति बेला हामी सर्वोच्च अदालतमा रहेका छौँ र आज मात्रै रबि लामिछानेको जुन उच्च अदालत पाटन को दर्शकवृन्द, यति बेला हामी सर्वोच्च अदालत परिसर बाहिर रहेका छौँ। भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रबि लामिछाने जो अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, उहाँलाई थुनाभन्दा बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर परेको निवेदनको आज पेशी चढेको छ। उक्त पेशीको विषयमा बुझ्नका लागि रबि लामिछाने पत्नी निकिता पौडेल, यसैगरी रासपा पार्टीका सहप्रवक्ता प्रतिभा राउल, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतम यति बेला सर्वोच्च अदालत आइपुग्नु भएको छ र उहाँका कानुन व्यवसायीहरू पनि यति बेला सर्वोच्च अदालतमा आइपुग्नु भएको छ। पछिल्लो हामी यो मुद्दाको आज पेशी चढिरहँदा यो मुद्दाको अवस्था आज के हुँदैछ भन्ने पछिल्लो ताजा अपडेट यहाँलाई गराउनका लागि हामी आइपुगेका छौँ र यहाँलाई जानकारी गराउँ, गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राख्दै सर्वोच्चमा पुनरावेदन निवेदन उनकी पत्नी निकिता पौडेलले दर्ता गराउनु भएको थियो र दर्ता गराएको उक्त निवेदनको पेशी आज सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासमा परेको छ र टेक प्रसाद ढुङ्गानाको इजलासमा पेशी पहिलो नम्बरमा पेशी चढिरहँदा आज यो मुद्दाको अवस्था के हुन्छ हामी यहाँलाई जानकारी गराउनेछौँ। गत शुक्रबार मात्रै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रबि लामिछानेलाई जिल्लाको आदेश बदर गर्दै थुनामा राख्ने आदेश गरेसँगै उनी अहिले थुनामा छन् र थुनामा मुद्दा लडिरहँदा अब यो थुना बाहिरै बसेर मुद्दा पूर्वपक्ष गर्न पाउनुपर्ने माग बोकेर उहाँको पत्नीले यति बेला सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको छ र निवेदन दर्ता गराइसके पश्चात यो निवेदनमा के हुन्छ भन्ने विषयमा आम चासोको विषय पनि बनेको छ। र यहाँलाई जानकारी गराउँ, रबि लामिछानेको उच्च अदालतले जुन आदेश गर्यो तत्पश्चात उहाँलाई पक्राउ गर्दै गर्दाको दृश्य जुन घरमा दृश्य देखिएको थियो, पक्राउको विषयमा रासोपाले यति बेला आपत्ति समेत जनाएको छ। यद्यपि अदालतको आदेश सबैले मान्छौँ र हामी मान्न तयार छौँ, म आत्मसमर्पण गर्न तयार छु, म तयारी अवस्थामा छु भनेर रबि लामिछानेले आदेश आए लगत्तै आफ्नो सामाजिक सञ्जालबाट उक्त कुराको जानकारी गराइसके पश्चात पनि प्रहरीले जुन प्रकारको उनलाई धरपकड गरेको छ यस विषयमा पार्टीले आपत्ति जनाइसकेको छ र पार्टीले मानव अधिकारको गम्भीर उल्लङ्घन भयो भनेर उहाँहरू मानव अधिकार आयोगमा पनि निवेदन बुझाउन पुगिसक्नु भएको छ। मानव अधिकारले भनेको छ हामी यसलाई विशेष तरिकाले हेर्छौँ, यहाँ मानव अधिकार उल्लङ्घन भएको छ अथवा छैन भन्ने विषयमा पनि हामी त्यसमा ध्यान आकर्षण भएको र पार्टीले बुझाएको निवेदनलाई पहिलो प्राथमिकतामा राखेर हामी यस विषयमा विशेष छानबिन र विशेष अनुगमन गर्नेछौँ भनेर पनि मानव अधिकार आयोगका पदाधिकारीले भनिसक्नु भएको छ। र उहाँमाथि भएको पक्राउको विषयमा जुन भएको छ यो विषयमा पनि के हुँदैछ, मानव अधिकारले कस्तो एक्सन लिँदैछ, हामी यस विषयमा पनि पछिल्लो ताजा अपडेट जानकारी गराउनेछौँ। र यो सँगसँगै अहिले सर्वोच्चमा तपाईलाई हामीले देखाए जस्तै उहाँको पत्नी निकिता पौडेल जो गत शुक्रबार निवेदन लिएर यहाँ आइसक्नु भएको थियो र आज पेशी पहिलो नम्बरमा चढिरहँदा उक्त पेशीको आदेश कस्तो आउँछ त, उक्त आदेशको पर्खाइमा रहनका लागि उहाँहरू आइपुग्नु भएको छ। उहाँका रबि लामिछानेका कानुन व्यवसायीहरू पनि आइपुग्नु भएको छ। सँगसँगै माननीय सोबिता गौतम जो कानुनकै विद्यार्थी हुनुहुन्छ उहाँ पनि लगातार यस मुद्दालाई अझ नजिकबाट निहालेर उहाँ पनि लगातार यो विषयमा आइरहनु भएको छ, खटिरहनु भएको छ र पछिल्लो अवस्था ताजा अपडेट के हुन्छ हामी उहाँका सम्भवतः कुराकानी गर्न मिल्ने भए कानुनका केही पाटाहरूका विषयमा उहाँका कानुन व्यवसायी रबि लामिछानेका कानुन व्यवसायी डाक्टर नारायण दत्त कणेल यहाँ हुनुहुन्छ, हामी उहाँसँग पनि छोटो कुराकानीमा जोडिनेछौँ। सम्भवतः अब यो पछिल्लो ताजा अपडेट के छ यो पलपलको जानकारी यहाँहरूलाई।
गराउनेछौँ।
हाम्रो उच्च अदालतले गरेको निर्णय हो, अदालतले गरेको निर्णयमाथि हामीले गर्ने प्रश्न गर्ने ठाउँ हुँदैन। कसैले गरेको निर्णय चित्त बुझेन भनेदेखि माथिल्लो अदालतमा जाने हो, माथिल्लो अदालतमा जाँदाखेरि पर्याप्त आधारहरू लिएर जाने हो। त्यही भएर अहिले जे भयो यही नै सबै कुरा चाहिँ अन्तिम हो भनेर हामीले सोचेका पनि छैनौँ। हामी माथिल्लो अदालत जान्छौँ, न्यायको लागि हामी अन्तिमसम्म कहाँसम्म जानुपर्छ, हामी त्यो सबै अन्तिम सीमाहरूसम्म हामी पुग्छौँ भन्ने नै छ। यो अब अदालती प्रक्रिया भयो। यद्यपि अब के चाहिँ महसुस भयो भने जुन दिन उहाँलाई त्यो अब फैसला भइसकेपछि राज्यको तर्फबाट जो पक्राउ गर्ने लगायतका क्रियाकलापहरू भयो, राज्यले जो काम गर्यो यो चाहिँ बदनियतपूर्ण थियो, यो चाहिँ प्रतिशोधपूर्ण थियो भन्ने कुरा महसुस भएको हो।
कानुन सम्मत छैन यो विषय, तपाईँ त कानुनकै जानकार हो, स्टुडेन्ट हो।
नितान्त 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 कानुनसम्मत छैन त्यो। अब त्यो कानुनसम्मत नभएकै कारणले हिजोको दिनमा नबोलेका मान्छेहरूले पनि अहिले चाहिँ खुलस्तसँग यो चाहिँ गलत भयो भनेर अहिले बोलिरहनु भएको छ। तपाईँहरूले देख्नुहुन्छ कानुनमा कानुन पढेका धेरै विज्ञ मान्छेहरूले, कानुनसँग सम्बन्धित धेरै मानिसहरूले चाहिँ यो गलत भयो भनेर भनिरहनु भएको छ। संविधानले न्यायको हक सबै नागरिकलाई दिएको छ। कोही मान्छेलाई पक्राउ गर्नु पूर्व पक्राउ पुर्जी त लिएर जानु पर्यो। पक्राउ पुर्जी चाहिँ उहाँको हकमा उच्चले गरेको निर्णय थियो। उच्चले गरेको निर्णय त जिल्लाले गरेको निर्णय उपर माथि गएको हो नि त केस त। त्यसो भएपछि उच्चले निर्णय जे जिल्लाको भन्दा फरक गरिसकेपछि उच्चले गरेको निर्णय त जिल्लामा आउनु पर्यो, अनि जिल्लाले बल्ल प्रहरीलाई लेखी पठाउने हो ल कार्यान्वयन गर भनेर, अनि बल्ल गर्नुपर्ने। त्यो रातिको समय होइन, अनि त्यस पछाडिबाट फ्राइडे थियो जस्तो लागेको छ मलाई, फ्राइडे थियो,
फ्राइडे थियो, शुक्रबार शनिबार उहाँ चितवनमा के खोल्छु बोल्छु भन्ने तयारी अवस्थामा हुनुहुन्थ्यो।
हो फ्राइडे थियो। यो सबै हिसाबले हेर्दाखेरि चाहिँ के उद्देश्य देखिन्छ भने शुक्रबार नै पक्राउ गरौँ ताकि उहाँले शनिबार बोल्न नपाउनुहोस् भन्ने कुरा देखिन्छ। अब अदालतको निर्णयसँग हामी माथिल्लो अदालतहरूमा न्यायको लागि हामी जान्छौँ, अदालतमा त्यो न्यायको ढोकाहरू सधैँ खुल्ला हुन्छ, त्यसकारणले चित्त बुझेन भने माथि जाने त्यो नियमित प्रक्रिया भयो। तर राज्यको तर्फबाट जुन ज्यादती भयो, अनि त्यो ज्यादतीमा मानवाधिकार आयोगले पनि केही पनि बोलेन, केही पनि गरेन, त्यो अन्याय भयो भनेर पनि भनेन। मैले त्यहाँ स्टेटसमा मजाले लेखेको पनि छु, मेरो अनुभूति लेखेको छु।
तपाईँले त यति भन्नुभएको छ कि लोकतन्त्रको देहासन भयो को अवस्था भयो भन्ने पनि भन्नुभएको छ, हो?
एउटा लोकतान्त्रिक मुलुकमा, एउटा विधिको शासन कायम भएको देशमा यदि संविधानमा लेखे बमोजिमको एउटा नागरिकले अनुभूति गर्न पाउँदैन, संविधानमा लेखे बमोजिमको हक अधिकार एउटा नागरिकले उपयोग गर्न पाउँदैन भनेदेखि त त्यहाँ लोकतन्त्र कहाँ रह्यो त भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि त्यो जे भयो, जे सिन त्यो दिनमा देखियो, यो अत्यन्तै बदनियतपूर्वक अनि अत्यन्तै त्यो एकदम तुस राखेर प्रतिशोधको भावनाले गरे जस्तो देखिन्छ।
अब यसका विरुद्ध तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? मानव अधिकारमा हिजो मात्रै तपाईँको प्रमुख सचेतक लगायतका मान्यज्यूहरू पुग्नुभयो, ध्यान आकर्षण गराउनु भयो। तपाईँले भन्नुभएको छ अन्तर्राष्ट्रिय रूपमै हामी ढोका ढकढक्याउँछु पनि भन्नुभएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
यस्तो हो, अब निरन्तर रूपमा राज्यले हेर्नुहोस्, उहाँलाई पक्राउ गरे सुरुकोदेखि हेर्नुहोस्, एकदम सुरुको जुन दिन पक्राउ गरेछ त्यो दिनदेखि इन्भेस्टिगेसनलाई एकदम धेरै लामो गराएकोदेखि लिएर सकभर अब 84 दिन भनेको 90 दिन पुग्न पुग त्यसरी राखेकोदेखि लिएर तपाईँले होल्ड प्रक्रिया अनि मुद्दा होल्ड गरेकोदेखि लिएर यो सबै कुरालाई चाहिँ कनेक्ट डटहरू कनेक्ट गरेर हेर्नुभयो भने यति भन्नलाई मुस्किल पर्दैन कि यो प्रतिशोध हो। जो कसैले पनि भन्न सक्छ यो प्रतिशोध हो। डेफिनेटली कोही मान्छेमाथि शङ्का लाग्यो भने राज्यले अनुसन्धान गर्न पाउँछ, तर राज्यको पनि एउटा सीमितता हुन्छ, एउटा दायरा हुन्छ, एउटा कानुनको परिधिभित्र बसेर गर्नुपर्छ। तर जे जस्तो प्रक्रिया, जे जस्तो खालको चाहिँ एउटा त्यो हताश गभर्मेन्ट देखिएको जस्तो गरेको छ नि, यस्तो चाहिँ के देखाउँछ भने गभर्मेन्टलाई डर छ, गभर्मेन्टको मनमा डर छ। त्यही भएर सकभर चाहिँ केही कुरा त्यो शनिबारको सभामा निस्किहाल्छ कि फुत्किहाल्छ कि त्यसले फेरि झन् धेरै घाटा हुने हो कि भनेर अगाडि नै त्यो अदालतको फैसला जिल्ला अदालत आइ नपुग्दै, जिल्ला अदालतले प्रहरीलाई लेखिन सक्दै त्यसरी चाहिँ गरेको अवस्था छ। त्यो भिडियो पनि सार्वजनिक भएको छ। त्यहाँ चाहिँ प्रहरीले के भन्नुभएको छ भने पक्राउ पर्ची यहीँ लेख्ने भन्ने खालको कुरा पनि त्यहाँ भिडियोमा कतै सुनिन्छ होइन।
पक्राउ पुर्जी यहीँ लेख्छौँ, झोला प्याक गर्छौँ, अन्तिम इच्छाका कुरा पनि आए।
त्यो त
यो के अवस्था हो? यो पहिला पनि भएको थियो? तपाईँ त कानुनको रूपमा कसैका मुद्दा बोक्दा पनि यो अवस्था कहिले देख्नु भएको थियो?
त्यो इतिहासमै कहिले देखेको थिएन मैले, लोकतन्त्रमा यो परिकल्पना गरेको थिएन। अब धेरै अगाडिको कुरा त म जान्दिनँ कस्तो थियो, तर लोकतन्त्र आइसकेपछि हामीले यस्तो खालको क्रियाकलाप अबदेखि नहोस् भनेर हामीले लोकतन्त्रको लागि हामी भनौँ न नेपाली समाज चाहिँ त्यसरी लोकतन्त्रको लागि डटेर बाहिर निस्केको हो नि त। तर त्यही परिस्थिति अहिले पनि अनुभूति गर्दाखेरि त कसरी लोकतन्त्र छ भन्ने महसुस हुन्छ त। त्यसकारणले जे भयो त्यो गलत भएको छ, सरकारले जे गरेको छ एकदम गलत बदनियतपूर्वक काम गरेको छ। यसका लागि जहाँ जहाँ न्यायका ढोकाहरू ढकढक्याउनुपर्छ हामी ढकढक्याउँछौँ।
राज्यको न्यायालयसम्म एउटा बिन्दु हुन्छ, राज्यले दिने न्यायका सबै ढोकाहरू पहिला ढकढक्याएर बल्ल बाहिर जाने हो, बल्ल अन्तर्राष्ट्रिय क्षेत्रमा जाने हो। पहिला राज्यका न्यायालयका ढोकाहरू हामी ढकढक्याउँछौँ, भएन भने हामी फेरि जान्छौँ नि, जानै पर्ने बेला भइसक्यो।
अन्तर्राष्ट्रिय रूपमै जानुहुन्छ।
संविधानमा लेखेको कुराहरू यही सरकारले पालना गर्दैन भनेदेखि त अब अदालतमा जाने, अदालतमा गएर पनि भएन, आफूलाई चित्त बुझेन भने जाने, चित्त नबुझ्दाखेरि जाने ठाउँहरू छ।
जस्तो रविज्यूले के भन्नुभयो भने कारागार जाँदै गर्दा यो परीक्षा हो, परीक्षाको पहिलो विद्यार्थी म बने, अब तपाईँ पनि बन्न तयार हुनुहोला यो विद्यार्थी भनिरहँदाखेरि हो उहाँ परीक्षार्थी पहिलो बन्नु भएको हो।
यो चाहिँ उहाँले होइन, ठिक एकदम उहाँले एकदम जायज कुरा भन्नुभएको छ।
उहाँले कसलाई भन्नु खोज्नुभयो, के हो यो?
म भर्खरै जुन देशमा पुगेर आएँ, उज्बेकिस्तान भन्ने मिडल इस्टको एउटा सरी यो सेन्ट्रल एसियाको एउटा देश हो होइन। सेन्ट्रल एसियामा चाहिँ यो उज्बेकिस्तान भन्ने देशले 7 वर्षमा आफ्नो देशलाई कहाँदेखि कहाँ पुऱ्याएको रहेछ, काया पलट जस्तो गरेको रहेछ। चाहँदाखेरि त्यहाँको पोलिटिसियनहरूले चाहँदाखेरि गर्न सकिँदो रहेछ भन्ने कुरा मजाले हामीसँग ब्रिफिङ गरेर सुनाउनु भयो। हामी सबै दलका थियौँ प्रायः जसो त्यहाँनिर, भनौँ न 4वटा दलका चाहिँ मान्यज्यूहरू हामी थियौँ। अनि त्यहाँ हामीले कुरा सुन्दाखेरि उहाँहरूले यो सबै कुरा आन्तरिक द्वन्द्वहरूलाई छोडेर टार्गेट्समा काम गर्नुभएको छ। विकासको टार्गेट हामीले कति लिने, जिडिपीलाई 5 वर्षमा हामीले कति बनाउने, यो वर्षमा कति बनाउने, उद्योग कल कारखाना कति निर्माण गर्ने, यसरी टार्गेट राखेर काम गर्नुभएको छ। हाम्रो त यो आन्तरिक एक किसिमको राजनीतिक झन् झन् एउटा चाहिँ भुमरीमा छिरेको जस्तो मलाई महसुस भइरहेको छ। यस्तो प्रतिशोध, यस्तो किसिमको यो गन्दा किसिमको परिस्थिति हामीले राजनीतिमा निर्माण गऱ्यौँ भने देशले विकास कहिले गर्ने, देश विकासको लागि हामीले कहिले संवाद गर्ने? अहिले त अब प्रतिशोधकै बाटो भयो नि। अहिले उहाँमाथि जे व्यवहार गरिएको छ, उहाँले त साँच्चै भन्नुपर्दा राजनीतिमा आउनुभन्दा अगाडि उहाँका जे जति कामहरू थिए उहाँले सबैले आफ्नो बलबुताले भ्याएसम्म आफ्नो प्राइभेट कामहरू गर्नुभएको थियो। अनि उहाँका प्राइभेट विषयहरू छन् भनेदेखि प्राइभेट मुद्दा मामिला गर्न पनि सकिने कुराहरू हो होइन, जो कम्पनी ऐन अनुसारले गर्न सकिने कुराहरू पनि छ। यदि साँच्चीकै उहाँ कसैलाई लाग्छ उहाँले कम्पनीको त्यो चाहिँ चलखेल गरे हो भन्ने कसैलाई लाग्छ भनेदेखि कम्पनीको माध्यमबाट दाबी गर्न जाने कुराहरू छ, कम्पनी ऐन आकर्षित हुन्छ।
कम्पनी ऐन आकर्षित हुनु छ,
तर राज्यले नै यसरी ठगी के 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 भनेर यस्तो यो प्रपञ्च गरेर 10 थोक जोड्दाखेरि त के के लामो लिस्ट बन्ला नि। यसरी गरिसके पछाडि त भोलि जुन अभ्यास जुन प्रयोग उहाँमाथि भयो त्यो प्रयोग अरूमाथि हुँदैन भन्ने कुराको ग्यारेन्टी लिन सकिन्छ। अहिले जनतामा आक्रोश हेर्नुहोस्, यस्तो आक्रोश देखिएको छ कि भोलि यस्तो सिचुएसन आउँछ अरू सबै हुन्छ, बरु अहिलेको स्थापितहरू चाहिँ हुँदैन भन्ने किसिमको एउटा माहौल सिर्जना भइराखेको छ। सत्ता भनेको सधैँभरि आफ्नो हातमा हुँदैन, सत्तालाई दुरुपयोग जसले गर्छ त्यसैलाई चाहिँ त्यो सत्ताले एक दिन खान्छ। त्यसकारणले गर्दा जुन परिस्थिति हामी आउँदाखेरि हामीले उभार लिएर आउँछौँ, हामी युवा पुस्ताहरू हामी तपाईँहरूलाई मद्दत गर्छौँ, राष्ट्रिय राजनीतिमा हामीले विकासको लागि काम गरौँ, हामीले यावत कुराहरू संसदीय व्यवस्थामा हामीले कति कुराहरू राख्दाखेरि यसको लागि हामी जानुपर्नेमा यसरी प्रतिशोधपूर्ण जे व्यवहार गरियो यो व्यवहारले सबैलाई खानेवाला छ। स्पेसली रबि लामिछाने त भर्खरै हो राजनीतिमा आउनु भएको, उहाँले
को कोलाई खाने छ मान्यज्यू, को कोलाई खाने छ लिस्ट तयार हुने अवस्था छ?
सुन्नुहोस् है, उहाँ त राजनीतिमा भर्खरै आउनु भएको, भ्रष्टाचारका कुराहरू भन्नुहोस्, हिजोको दिनमा भ्रष्टाचारका फाइलहरू खोल्ने खुलाउने कुराहरू चलिरहन्थ्यो, अनि भ्रष्टाचारका मुद्दाहरूमा पनि धेरै नेताहरूको नाम जोडेको सुनिन्छ। उहाँको हुँदै नभएको गर्दै नगरेको कुरामा संसदीय छानबिन समितिले उहाँको कुनै पनि संलग्नता छैन भन्दाखेरि यत्रो चल्न सक्छ भने भ्रष्टाचार गरेका नेताहरू जसका बारेमा बाहिर पनि प्रमाणहरू एकदम उपलब्ध छन् सार्वजनिक रूपमै, ती नेताहरूलाई भोलि जनताले कठघरामा उभ्याउने कि नउभ्याउने त? जे उहाँमाथि भएको छ त्यो कुरा त सबलाई लागू होला नि त। अनि एकजनालाई चाहिँ धकेलेर अनि राज्यको स्रोत साधन सम्पत्ति पावर सबै कुरा चाहिँ युज गरेर, शक्ति सबै युज गरेर अहिलेसम्म सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेका होइन विभिन्न काण्डहरूमा सहभागी भएका नेताहरूको चाहिँ के हुन्छ त? त्यसकारणले जे यो परीक्षा उहाँले भन्नुभएको छ ठिक छ, उहाँ परीक्षाबाट मलाई विश्वास छ उहाँ परीक्षाबाट उत्तीर्ण भएर आउनुहुन्छ, किनभने उहाँले गर्नुभएको छैन। हेर्नुहोस्, म आज पनि के भन्छु भने यो धेरै भ्रम फैलाउने कामहरू गरिराखिया हुन्छ क्या कतिपय अवस्थामा। यत्रो ठुलो मुद्दा छ होइन, त्यो मुद्दाको सानो सानो अंशहरूको समाचारहरू आइराखेका हुन्छ, सानो सानो कुराले ए यस्तो भयो अरे भनेर समाचारहरू बनिराखेका हुन्छ, कन्फ्युजन क्रिएट हुन्छ। यदि साँच्चै यो केस के हो भनेर कसैलाई बुझ्न मन छ भने त्यो 1149 पृष्ठको संसदीय छानबिन समितिको प्रतिवेदन तपाईँले पढ्नु पर्यो, त्यसपछि बल्ल तपाईँले चाहिँ संसदको तपाईँ त्यसपछि त्यो केस बुझ्नुहुन्छ। मैले ती संसदमा पनि हाम्रो सत्तापक्षको मान्यज्यूहरूसँग के तपाईँहरूले यस्तो संसदीय यो गलत भयो हेर्नुहोस् मान्यज्यूहरू भनेर भन्दा होइन रविले यस्तो गरेकै हो भन्ने किसिमको कहिले कहिले भन्नुहुन्छ। अनि तपाईँले मुद्दा हेर्नुभएको छ त भन्दा मुद्दा त मैले पुरै हेरेको छैन भन्नुहुन्छ। जब मुद्दा हेरेको छैन, जब केस बुझेको छैन, कागले चाहिँ कान लग्यो भने भएर कान लग्यो लग्यो भने जस्तो गरेर यसरी सबै नेताहरूले एकजना कसैले भनिदियो रबि लामिछानेले यस्तो गरे हो भनेर कसैले भनिदियो भनेर त्यही कुरालाई रिपिट गरे गरे गरेर पत्याएर त्यही कुरा संसदमा बोल्ने मान्यज्यूहरू चाहिँ कस्तो होला भन्नुहोस्। त्यही भएर म सबै मान्यज्यूहरूलाई भन्छु, यदि साँच्चीकै यो हो कि होइन भने तपाईँहरूको हृदयले तपाईँले यसलाई मूल्याङ्कन गर्न चाहनुहुन्छ र भविष्यमा पनि यसको असर आफूलाई नपरोस्, कम्तीमा मैले चाहिँ न्याय गर्नुपर्छ, कसैलाई मेरो ब्रह्मले न्याय गर्नुपर्छ भन्ने लाग्छ भने पहिला पढ्नुहोस्, संसदीय छानबिन समितिले दिएको सबै प्रतिवेदन पढ्नुहोस्, केस पढ्नुहोस्, त्यसपछिबाट आउनुहोस् मसँग बहस गर्नको लागि, म तयार छु।
तर सभापति, त्यसैको सभापति सूर्य थापाले त ठग नै हो भनेर समेत दाबी गर्नुभएको थियो नि त सभापतिले नै।
उहाँलाई कतिपल्ट तपाईँले टिभीको अन्तर्वार्ताहरूमा हेर्नुभयो होला, रबि लामिछाने सहकारीको पैसा चाहिँ अपचलन गरे हो कि होइन भन्दा तपाईँ मलाई यो प्रश्न तपाईँले मलाई नसोधिरहनुहोस् न, उहाँकै कुराहरू भिडियो क्लिप्सहरू पर्याप्त काफी छन् नि।
होइन, फेरि उहाँले त्यही कुरा दोहोऱ्याउँदै हो भन्ने अवस्था कसरी पुग्नुभयो?
त्यो चाहिँ सहकारीको पैसा अपचलन गरेको छैन पनि भन्ने, ठग पनि भन्ने भएपछि त यहाँ राजनीति तपाईँले गन्ध महसुस गर्नुहुन्न भने, त्यही भएर आरोप तपाईँलाई जे लाए पनि हुन्छ, जे बिना प्रमाण जे बोले पनि हुन्छ भनेदेखि त भन्दा भइहाल्यो, तर प्रमाण र तथ्यले बोलेको छ भन्दा त उहाँ बोल्नु भएको छैन नि त। उहाँले कतिवटा इन्टरभ्यूहरूमा त्यो के भन्ने के भन्ने भएर अकमक परेको सिनहरू पनि तपाईँ हामी सबैले देखेको छौँ नि। त्यही भएर उहाँमाथि जे अन्याय भएको छ नि, यो अन्याय तपाईँले नजानेर त्यो नपढिकन सुनेको भरमा गरिरहनु भएको छ भने तपाईँको ब्रह्मले गरेको निर्णय होइन यो।
अब अन्तिममा मान्ने जो जसो रबि लामिछाने नै राजसपा, राजसपा नै रबि लामिछाने भनिरहँदा अब उहाँको यो मुद्दा मामिलाको यात्रा त कहिले टुङ्गिन्छ थाहा छैन। अब तपाईँको अधिवेशनको कुरा पनि चलिरहेको थियो, अब पार्टी कसरी अगाडि बढ्छ अथवा रबि लामिछाने नहुँदा त सुस्ताउने अवस्था साँच्चै आउने हो वा तपाईँहरू अझ मजबुत भएर अगाडि बढ्नुहुन्छ?
होइन। रबि लामिछाने भने विचार हो, उहाँले पार्टी स्थापना गरे हो, उहाँ नै हो हाम्रो सभापति। चाहे उहाँ जेलमा आउनुहोस्, चाहे उहाँ बाहिर आउनुहोस्, बाहिर आउनुभयो हामी खुसी हुन्छौँ, हामीले अभिभावक पाउँछौँ, तर जेलमै भए पनि उहाँ हाम्रो सभापति हो। कानुनले के भन्छ त्यो उहाँको कुरा हो, तर उहाँले कसरी पार्टीलाई अगाडि बढाउने भन्ने बीजारोपण नै उहाँले गरेको कारणले गर्दा उहाँ आफैले गर्नुहुन्छ। हामी संवाद गरिरहन्छौँ। पार्टीको यो कागजपत्रहरूमा, औपचारिक पत्रहरूमा के हुन्छ भन्ने कुरा कानुनी विषय होला, तर पार्टीको आधिकारिक सभापति सधैँभरिको लागि हाम्रो त मान्य रबि लामिछाने हो। जबसम्म उहाँले म राजनीतिबाट सन्यास लिएँ है भनेर उहाँले डिक्लेयर गर्नुहुन्न तबसम्म हाम्रो पार्टी सभापति उहाँ हो नि, हाम्रो विधानले भन्नुन्जेलसम्म उहाँ हो नि हाम्रो सभापति। त्यस कारणले गर्दाखेरि यो जे जे भए पनि यसको प्रक्रियाको लागि हामी अगाडि बढिरहन्छौँ। अरू सबै कुरामा निरन्तर
भनेको यसमा डराउने हराउने कुनै त्यो मानसिकता त्यो बन्दैन, मनस्थिति हुँदैन।
अजम्बरी कोही पनि छैन। हेर्नुहोस्, सबैले एक दिन मर्नुपर्छ। अनि उहाँमाथि जे अन्याय भएको छ यो अन्यायले पनि एक दिन भनिन्छ नि कहिले कहिले बास्केटबल चाहिँ तल भुइँमा जति बजारो त्यति उफ्रिन्छ। अहिले उहाँलाई जे जति यस्तो मिच्ने थिच्ने काम गरिरहेको छ, मलाई के विश्वास छ भने आउने पुस्ता भनेको त युवा पुस्ताको हो नि, आम नेपाली जनताले हेरेका छन् यो सबै क्रियाकलापलाई। त्यस कारणले अबको दिनमा उहाँमाथि जे अन्याय भएको छ यसले चाहिँ स्वाभाविक रूपमा उहाँलाई फेरि पोलिटिक्समा चाहिँ यो ब्याक हुने स्थिति भोलि आफै समाजले निर्माण गर्छ। किनभने हिजोको दिनमा नेपाली जनताका दुःख पीडाहरूलाई चाहिँ उहाँले एउटा जर्नलिस्टले के गर्न सक्छ र भन्ने खालको समयमा उहाँले यो गर्न सक्छ भनेर प्रमाणित गर्नुभएको मान्छे हो। त्यस कारणले अब राजनीतिमा आएपछि उहाँले जे जति बोल्नुभएको थियो उहाँले बोलेको कुराहरूलाई चाहिँ अब केही भइहाल्ला कि हाम्रो पनि सेयर चाहिँ लुज भइहाल्ला कि भनेर अन्य दलहरूको तर्फबाट अलिकति थिचोमिचो हुने खालको क्रियाकलापहरू भयो, तर यो न्यायोचित होइन। हामीले राष्ट्रिय एकता गरेर विकासका निर्माणमा हामीले बहस गर्नुपर्ने थियो। यस्तो खालको प्रतिशोधपूर्ण स्थिति लिएर आएको कुरामा मेरो अग्रज पुस्ताहरूसँग मेरो आपत्ति छ, मलाई दुःख लागेको छ। मेरो अग्रज पुस्ताहरूले आउँदै गरेका, हुर्किँदै गरेका, लोकतन्त्रमा भर्खर फुलेका, हामी त यही गणतान्त्रिक व्यवस्थामा, यही लोकतान्त्रिक व्यवस्थामा फुलेका फुल हौँ, यसरी कुल्चिन खोजेको कुरामा जसरी हाम्रा अग्रज नेतागणहरूले विभिन्न पार्टीका हुनुहुन्छ उहाँहरूले जे जस्तो हिसाबले यसरी यो मुभमेन्टलाई दबाउने खालको प्रयत्न गर्नुभयो, यो युवा पुस्तामाथिको अन्याय हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।